हुनुहुन्छ। कति केजी जति छ हामी गेस गर्न लाउनेछौँ उहाँलाई। ल हेर्नुहोस् माछा, ल माछा। सर कति केजी जति होला?
27 केजी छ भन्ने छ कि होइन भाइ?
27 केजी। ल हेर्नुहोस्, समात्न न समात्न। बाबियाचौर बजारमा यतिखेर यो ठेँड माछा आइपुगेको छ। अस्ति नै पनि हामीले अगाडिको भिडियोमा यो माछाको गरेका थियौँ। आज पनि फेरि यहाँ चाहिँ माछा आइपुगेको छ। उहाँले समात्दै हुनुहुन्छ। कति केजी जति छ हामी गेस गर्न लाउनेछौँ उहाँलाई। ल हेर्नुहोस् माछा, ल माछा। सर कति केजी जति होला?
27 केजी छ भन्ने छ कि होइन भाइ?
27 केजी। ल हेर्नुहोस्,
भयो।
यो मार्ने भयो, मार्ने मान्छे को हो?
मार्ने मान्छे म त होइन, अब ल्याएर आएको, मार्ने मान्छे फरकै हो।
कहाँ पर्यो हो यो माछा?
यो कुइने उहाँ यो के अरे यो तल उता पारी कुइने एमपी बजार नजिकै।
एमपी बजार नजिकै हो।
हजुर,
कसरी, केमा, जालमा हो कि
यो जालमा होइन सर, यो बल्छीमा
बल्छीमा मरेको? यसलाई के माछा भन्छ?
ठेट माछा
ठेँड माछा भन्छ, तर धेरै ठाउँमा यसको नाम फरक रहेछ नि।
हो। अरू
केही समय अगाडि हामीले भिडियो हाल्दा त्यो भिडियोमा धेरै मान्छेले चाहिँ पूर्वको मान्छेले यो माछा ठेँड होइन भन्ने खालको कमेन्ट गर्नुभएको थियो।
खै अब हामीले ठेडै भन्छौँ, अब उतातिरको मान्छेले के भन्छन् हामीलाई थाहा भएन त्यो कुरा।
ठ्याक्कै 27-28 केजी होला होइन?
त्यति होला अनुमानै गरेर ल्यायो।
कर्णालीको एकदम हो ओरिजिनल लोकल।
एकदम एकदम एकदम।
के देखाउनु ल्याएको यहाँ? यो माछा चाहिँ भेरीमा उहाँहरूले कर्णालीमा, सरी यो माछा कर्णाली नदीमा चाहिँ उहाँहरूले मार्नुभयो र पञ्चपुरीको प्रशासनिक केन्द्र बाबियाचौरमा ल्याउनु भयो। यहाँ रेट नमिलेपछि उहाँले रिटर्न गरेर भेरी नदीको किनारमा एउटा जामु भन्ने ठाउँ छ, जामुमा लिँदै हुनुहुन्छ। हेर्नुहोस् यो माछा यति ठुलो माछा छ। यसलाई यो पश्चिमतिर चाहिँ ठेँड भन्छन् भने पूर्वमा चाहिँ विभिन्न थरी जुन परिवेश र भूगोल अनुसार यो माछाको नाम चाहिँ फरक फरक हुन्छ। एकदमै ब्ल्याक खालको माछा यो, एकदमै यसमा बोसो धेरै हुन्छ, मासु नै मासु हुन्छ, यसमा हड्डी एकदम कम हुने माछा हो। यहाँ रेट नमिलेर उहाँहरूले चाहिँ डिस्कस भइरहेको अवस्था छ। यो माछा हेर्ने मानिस हेर्नुहोस्, आज फेरि कर्णाली नदीमा यति ठुलो माछा परेको छ। यो टेम्पूमा ल्याइएको छ। लगभग 28 केजी चाहिँ हुन्छ भन्ने चाहिँ छ र उहाँले जिम्दै जोग्दाखेरि 27.5 केजी चाहिँ उहाँले भन्नुभयो, त्यो जोखेर ल्याउनु भएको अरे। यो टेम्पूमा लिएर आउनु भएको छ र उहाँले मार्ने चाहिँ अर्कै मान्छे, उहाँले चाहिँ माछा लिएर आउनु भएको कुइने भन्ने ठाउँबाट, जो पञ्चपुरी नगरपालिकाको 11 नम्बर वडा र पारिपट्टि मोहनन्याल गाउँपालिका पर्छ, त्यही बिचमा बग्ने कर्णाली नदीमा परेको माछा हेर्नुहोस् त। यो माछा चाहिँ यहाँ ल्याउनु भएको थियो उहाँले यो टेम्पूमा र यहाँ रेट नमिलिसकेपछि उहाँले रिटर्न गरेर भेरी नदी नजिकै लिँदै हुनुहुन्छ। यो माछा चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ उहाँले यसरी लिँदै हुनुहुन्छ। यो पुच्छर देखाइदिउँ, यो माछाको पुच्छर हो। र उहाँले अब यहाँ रेट नमिलिसकेपछि उहाँले भेरी नदीको किनारमा भएका होटेलहरूले चाहिँ सम्पर्क गरे भएर त्यतै लैजाँदै हुनुहुन्छ। यो कुइने भन्ने ठाउँबाट ल्याएको पञ्चपुरी नगरपालिकाको 11 नम्बर वडाबाट यो माछा यति ठुलो छ, लगभग 27देखि 28 केजीसम्म छ भन्ने आकलन चाहिँ हामीले गर्न सक्छौँ। योभन्दा पनि निकै ठुला ठुला माछा पनि कर्णाली भेरी नदीमा पाइने गरिन्छ। अब यतातिर यसलाई ठेड माछा भनिन्छ भने विभिन्न ठाउँ अनुसार यसको नामहरू फरक छ।